हेलो एभ्रिवान, नमस्ते झोरले, welcome back to my YouTube channel plus new day new भ्लगको साथमा आज पनि म न्यू भ्लग लिएर आइसकेको छु तपाईँहरूको माझमा। I hope सबैजना सन्चै हुनुहुन्छ अनि म नि सन्चै छु। अनि अहिले चाहिँ म सबै काम सकेर बल्ल भिडियो स्टार्ट गर्दैछु माथि आएर। अनि म चाहिँ जहिले यो देखाउन मन लाग्छ साथीहरू, कति देखाएको भन्नुहुन्छ होला होइन, तर मलाई चाहिँ यहाँ माथि आएपछि चाहिँ देखाउनै मन लाग्छ क्या।
त्यो फुलहरू देखाउनु न, कस्तो राम्रो भएको छ है।
यस्तो भएको छ कि यहाँ स्ट्रबेरी। म यस्तो हालतमा छु, म चाहिँ यस्तै गरेर बस्छु कि कहिले अलिक चिटिक्क भएर यसरी बस्न मनै लाग्दैन कि। यत्तिकै हो, म जस्तो पारामा छु त्यस्तैमा हिँडिदिने खालको मान्छे हो। कतै टाढा जान छ भने अलिकति चिटिक्क भएर निक्लिन्छु, नै भने यस्तै हो म। यता आमा छोरा नि मेरो पछि पछि लाएर आउनुभएको। मैले स्ट्रबेरी भ्याउँछ भनेर टोइलेट भएको मान्छेले एना खाइसकेछ टिपेर नि।
खाएन कि हात हालेर।
एकछिनमा म नि जान्छु भन्दै थियो, आइसक्यो मेरो पछि पछि। ल ल ल ल ल, टिप्नुहोस् टिप्नुहोस् सरजी। अनि सो आज हामी के के गर्छौँ भन्ने कुरा म हजुरहरूलाई देखाउने छु। र आज पनि फेरि मम्मी बजार आउनुहुन्छ, त्यही अन्तिम म अझ सुई लाउन अनि त्यहाँ नि जान बजारतिर। अनि म के के गर्छु भन्ने म हजुरहरूलाई देखाउने छु। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। हामी भेट भइसकेको छौँ साथीहरू। इलाउँछु न ए कसरी इग्नोर जान्छ त के। यहाँ यो यत्रो बेरसम्म बस्नु पर्यो भनेर रिसाएर फोन भएको छ साथीहरू। हामी चाहिँ आइसकेको छौँ साथीहरू। अनि यहाँ सुई दिन जानुभएको छ, अनि एकछिन सुई हालेर हामी गइहाल्छौँ। चटपटे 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 चाहिँ हामी यहाँ चटपट खान आइरहेको छौँ। अनि चटपट खाएर फेरि पानीपुरी खाने भनेर बसेछौँ। हाम्रो मम्मी चाहिँ अहिले ठिक हुनुभएको छ साथीहरू। हाम्रो चाहिँ यहाँ आइसकेको छ कुडी।
पूर्णै चाहिँ
सो गाइज, अहिले चाहिँ हामी यता बुढाले खोइ कता लिएर आइराख्नु भएको छ कि हामी जाँदैछौँ। यो बाटो चाहिँ छिर्कानेको हो, कस्तो राम्रो पो भएको रहेछ। राइडर हुनुहुन्छ यता सुड्डो। हामी जाँदैछौँ, कहाँ हुन्छ अब त्यहाँ पुगेपछि देखाउने छु। सो अहिले चाहिँ हामी सिद्ध गुफामा आइसकेका छौँ। अनि म सोचेको थिएन है मेरो बुढाले चाहिँ यहाँ मलाई सरप्राइजको लागि लिएर आउनुभएको।
मादल बजेको क्या, पूजा सुजा गरेर हो।
कता हो कता, यताको ठर्केको कुन त यहीँ राख्नु न, केही हुन्न होला।
यहाँ राख्ने के नि बाइक या
अनि हामी यहाँबाट चाहिँ ऊ बाइक उस एन्ड कार पार्किङ उता रहेछ पार्किङ चाहिँ।
उता के फ्री हो।
अनि हामी चाहिँ यहाँ आइसक्यो। चाहिँ यस्तो भर्याङ चढ्नु पर्दो रहेछ। अनि यहीँ तनहुँको मान्छे भएर पनि, दमौलीको मान्छे भएर पनि यहाँ नआइपुगेको सायद म मात्र होला। अनि म चाहिँ पहिलोचोटि आएको हो। अनि हामी जाँदैछौँ, घरमा नि भने होइन, केही थाहा छैन है घरको जानलाई, अब भ्लग हेरेर थाहा पाउनुहुन्छ। मम्मीलाई सुई लगाउन आएको मान्छे, अनि त्यहाँ भ्यायो नि त, अनि त्यही भएर यता आएको छौँ। हिँड्नै नसक्दो रहेछ हौ, त्यहाँ गएर देखाउँछु ल। अब हामी पुग्ने चाहिँ ओ यहाँ माथि हो, कहाँ हो मैले देखेन हौ। ओ त्यहाँ मान्छे हिँडिरहेको छ, त्यही हो ऊ, त्यही हो हामी जाने। म चाहिँ स्या फ्या भइसकेको छु, कसरी पुग्ने हो थाहा छैन। आमामामा, ओ यहाँसम्म आउने रहेछ बाइक गाडी, हामीलाई थाहा नभएर हिँडेर आयौँ एकैचोटि तल राखेर आधा सास निक्लिन लागिसक्यो। हामी जाने त त्यहाँ माथि हो, माथि। साथीहरू म बल्ल बल्ल आइपुगेँ। मेरो यो मुटु फुक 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 भयो होला, कस्तो भयो पोले। यहाँ तलबाट आएको यति उकालो छ, आमामामामा, अझै पुग्नै बाँकी छ हौ। उ यहाँ माथि हो, अब म देखाउँछु ल पुगेपछि। सो साथीहरू बल्ल बल्ल आइपुग्यौँ। हेर्नु यहाँदेखि यति धेरै टाढा, यो भर्याङ नभएको र यो गुफा नभएको भए यो बिना फोकटमा किन हिँड्थ्यो होला है। आमामा, पहिला पहिला कति जङ्गलमा उकालो ओह्रालो गरेर बसेको मान्छे हो, नहिँडेको बानी त यस्तै हुँदो रहेछ। कस्तो भएको छ यहाँ मुटु थाम्दा नै डुकटुक डुकटुक भएर आमामामा आइपुग्यो होला भन्दा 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 नि नआइपुग्ने, मेरो स्वर पनि सुकेछ हौ। यहाँ हो साथीहरू, म त्यहीँ गएर देखाउँछु। र यो भर्याङ बनाउने मान्छेहरूले कसरी बनायो होला है, म त सोच्दा नि आमामामा। त मैले अस्तिको भ्लगमा भन्थेँ नि हामीले बनाएको सिँढी भनेर, त्यहाँ हामीलाई त कस्तो भएको थियो, एउटा मान्छे नरहेछ फेरि। यो बुढाले मलाई कता ल्यायो ल्यायो, आमामामा सास बढ्यो। म यो भित्र गुफामा चाहिँ म पस्दिनँ है, डर लाग्यो मलाई।
पहेँला खाले बाँस रहेछ।
हँ?
ब्याम्बो के अरे, ब्याम्बो बनाउने।
ओ बुढो जान्न हौ यो भित्र म त। तपाईँ जानुहुन्छ?
हामी जति नै गएको।
छ्यात।
फुल लिएर।
नै म त जान्न, नजाऊँ न बुढा। ओए मलाई त जिरिङ जिरिङ भयो। I'm not going बुढा। ए यहाँ नाग पनि रहेछ। मै जान्न जान्न, म त जान्न कि नजानु भयो। ए यहाँ चाहिँ मन्दिर रहेछ, म फुल भयो भने चढाउँछु। ए भगवान्, बल्ल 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 आइपुग्यौँ। म योभन्दा भित्र छ भयो, नजाउँ बुढा, आउने त यस्तो छ साथीहरू। कम म त जान्न है, नजानु न, हेर्नु न, उयो नजानु न,
लाइट ल्याइदिएको हेर्न कति भित्र कति ठुलो छ कि आइरहेको छ त।
जान्न म त। अह आउनु
यत्रो टाढा के फाइदा फेरि?
भयो, यहीँबाट फर्किने। मान्छे अरू मान्छे पनि छैन।
मानिसहरूले चाबी खोजेको भित्र गएर देखाउन
यहाँबाट यहाँ आएको हामी। आमामामा मलाई फेरि भित्र जान पनि डर लाग्यो कि, कस्तो मुटु कामिरह। त्यो
जामिन अब के फाइदा यत्रो टाढा। ओइया भित्र ठुलो छ क्या यहाँ त। चुप। भित्र चाहिँ लामा बाजे हुँदो रहेछ।
साथीहरू मलाई डर लाग्यो, मेरो बुढो भित्र जानुभएको कस्तो भिडियो बनाउनु है थाहा छैन है। त्यहाँ लामा छ अरे भित्र गुनगुन गुन गरेर त्यो भएर फर्केर आएछ। तपाईँ डराएर आउनुभएको?
म कहाँ जान्छु त्यहाँभित्र?
डराएको?
त्यो बाटै त देखेको छैन। भित्र मान्छे बोलेर
मान्छे त छ होला भित्र। यहाँ चुकुल नि लगाएन, यो चुकुल मात्र लगाएर टोपी छ। यहाँ भित्र ध्यानमा बस्नु भएको छ होला लामा बाजे चाहिँ। सो हामी चाहिँ यहीँबाट फर्किन्छौँ साथीहरू। म चाहिँ भित्र जाँदिनँ, कस्तो डर लाग्यो मलाई चाहिँ। अनि अब झर्ने बेला कसरी झर्ने थाहा माले। मैलो बाँस साथीहरू, बाँस हेर्न सक्नुहुन्छ।
चाइनाबाट मरेको,
यहाँ छौँ हामी, के गर्नु कसले चाहिँ हामी फाइनली यहाँ लामा
जापानबाट ल्याएको। जानु मान्छे
त्यहाँ छैन लाइट।
बाजेसँग कुरा भइसकेको छ, भेट भइसकेको छ।
खै ढोका खोल्ने छैन।
अब हामी चाहिँ यहाँबाट जाऊँ कि नजाऊँ भएर बस्यौ।
ल आइज मेरो लाइट दिउँला।
जमिन हेर्नु
अहिले आउला नि तिनीहरू गाइडहरू।
के भन्छ तिनीहरूले, के गर्छ र
लाइट लाइट होइन होइन,
गाइड गर्ने हो र
चाहिँ हामी यहाँबाट भित्र जान्छौँ। आउनु छिटो लाइट लिएर
म त भित्र पुगेको थिएँ।
म यस्तो मान्छे छ भित्र। ल ल
हामी जाँदैछौँ है। के छ कस्तो छ मलाई थाहा छैन।
बाबा चाहिँ भित्रै बस्ने,
हो
आमै कता हो बाटो यस्तो?
यहाँ सानो हो कि भित्र।
ओ बुढो यता बाल्नु न,
किन
कता हो कता हो, म त जाँदैछु है।
डरै
आमामामामा कता हो यस्तो?
भित्र त्यहाँ माथि उक्लिएपछि त दुईटा ट्रक ओहोर दोहोर गर्ने छ।
साथीहरू म अहिले पछि गर्छु ल भिडियो चाहिँ, अहिले पछि देखाउँछु म हजुरहरूलाई। हामी यहाँबाट जाँदैछौँ, यहाँ बुवाले लिएर जाँदै हुनुहुन्छ, अप्ठ्यारो छ कि त्यही भएर। एकछिन बुढा वाइ
छैन छैन,
चप्पल निकाल्छ
नै
यो डोरो समाएर हो है,
यस्तोबाट चढ्नुपर्छ, अनि डोरो समाउनु।
यता ओह्रालो पनि छ।
ए एक घन्टा घुम्ने।
सो गाइस हेर्न सक्नुहुन्छ। ल भनिदिनु त बाबा के के हो यहाँ?
ए त्यो हात्तीको कान हो त्यो।
ए अबै सेम। ए आहा
ल यो भ्याकुताको आकृति हो,
ए
त्यो ठुलो भ्याकुता हुन्छ नि खसरी भ्याकुता।
हजुर हजुर, मलाई त कस्तो कस्तो भयो। बत्ती बाल्नु न, तपाईँ एक्लै नबाल्नु त। ए यहाँ,
यो तिम्रो बाबाको कुटिया हो, यो मेरो कुटिया हो।
ए हजुर एक्लै बस्नुहुन्छ यहाँ?
ऊ त्यो शिवजी हुन्।
ए ए
10 वर्ष भयो म यहाँ बसेको त, आउने जाने गरिरहन्छु।
हो। अनि हजुरको घर चाहिँ?
मेरो भानु।
ए
ल एउटा चिज देखाइदिन्छु, त्यहाँदेखि अब आफै जाऊ। हेर यो राजाको श्रीपेच छ, ठुलो फोटो खिच।
हजुर हजुर, यहाँबाट यता माथि होइन?
ए अमुई
हेर न केही फरक छ त?
यहाँबाट हेर्न सक्नुहुन्छ।
छैन, राजाको
के कुरो यो?
श्रीपेच के
शिरपेच
ए ए हजुर हजुर।
राजाले टाउकोमा लाउने के त्यो मुकुट के हिरा मोती भएको।
ए आमामामामा के हो यो?
ओ त्यता बाला अब लाइट हो। ल हेर, यता बाघले मुख आ गरे जस्तो देखिन्छ, यता माछाको आकार छ, यी यता बर्खा पौडी खेल्ने पानी हुन्छ नानी, अहिले त भन्नु पुरा पानी भरि हुन्छ।
ए यहाँ त लाइट राखिदिएको भए हुने कि है?
अनि ऊ त्यो माथि त्यो एउटा एक सिँगे गैँडा उभिएको देखिन्छ यो हो तिम्रो लाइटवाला ठाउँमाथि हो त्यसमा।
यहाँबाट जाने। सो गाइस हामी त, मलाई त कस्तो डर लाग्यो हेर्नु न पसिना। या कता कता हिँड्या हिँड्या कता बुढा भयो कि नजाम नजाम भन्दा नि मान्नुहुन्न। यस्तो बाटो चिप्लो, अरू मान्छेलाई भेटिने हुन्थ्यो नि।
बोलेको नि त
खोइ म त सक्दिनँ यहाँ भर्याङबाट यस्तो रहेछ बुढो साथीहरू, तर म जान सक्दिनँ यहाँबाट, पर रहेछ।
त्यहाँ हेर्न, अझ उता उठ्तिर जानु भएको रहेछ।
भए बुढा नजाऊँ है, म अहिले यहाँबाट चक्कर लगाएर गयो भने त गयो गयो त।
यहाँ बस्न त ए यस्तो अहिले चाहिँ भरे पर्मानेन्ट भरे
यी साथीहरू भर्याङ रहेछ, म त कस्तो पो भएको छु।
तल हेर कि लाइट नपर्छ,
चप्पल फेरि यस्तो खाइ यस्तो भर्याङ रहेछ, कामिरहेको छु म त।
तल हेर भने
पसिना नि छ्या छ्या भयो,
यस्तो शीतल छ पसिना आयो।
डराएर होला नि त। अनि पसिना कस्तो भएको छ,
यो थियो कि पहिला भरे पुरानो, अहिले त पर्मानेन्ट यस्तो भयो,
कामिरहेको छु म त, खुट्टै चलेको छैन हौ।
अब चल्छ।
कामिरहेको छु म कता जाउँ? आमामामा साथीहरू के हो के हो, म त केही देख्न सकिरहेको छैन, यति ठुलो रहेछ कि। उताबाट मान्छे आउँदैछ, डोरी समाउँदै जानुपर्ने रहेछ यहाँबाट चाहिँ। म नजाउँ भनेको यी मान्ने भए पो। आमामा
यो भरे चाहिँ अहिले
त्यहाँबाट हिँड्नु भएको तपाईँहरू?
यहाँबाट झरेको डोरी
हामी जाँदैछौँ। दिउँसै पनि रात पऱ्यो यहाँ त। साथीहरू म त डराएर यस्तो यस्तो भएको छ, अब हामी फर्किन्छौँ।
यति ठुलो छ हेर्नुहोस्। ल यसो मात्रै देखिन्छ।
म यो समात्छु, तपाईँ त्यो समात्नु, म त आफै समातिदिन्छु यसरी।
यता हो कि बाटो?
होइन
I love you
ल
हेर्न सक्नुहुन्छ। माथि बाल्न,
आमामामा के हो यस्तो?
यता बाल्ने त।
उता कता एक सिँगे गैँडा देख्छ भन्थ्यो कि, एक सिँगे गैँडा हो कता हो त्यति लाइट मान्छे खतम छ कि।
के जिन्दगीमा यत्रो गुफामा पसेको थिएन।
भित्र झन् ठुलो छ क्या आज देख्नुहोस्, हेर्न सक्नुहुन्छ।
हामी कताबाट चढेको होला कि
हामी उताबाट
कसरी झर्नु चप्पल
उताबाट झर्न, उताबाट सजिलो अघि आइज।
यता हेर्नु मेरो कति चप्पल
उहाँलाई समात्नु परिरहेछ।
चप्पल नलाइकन
हेर्न सक्नुहुन्छ, अरू पनि घुम्दैछ यहाँ।
यो चाहिँ बाजे हुन्छ कि अब
यो चाहिँ पुरा बाबा अघिको बाबा ध्यानमा हुनुहुन्छ, नभए अनुहार बाबा पछाडि बाल्न यता उयो भनेको कि एक सिके गैँडा ऊ त्यो उयो सिंह जस्तो कि ऊ
यो त है बाबा पहिलोचोटि भइरहन्छ कि बुढो म पर्छ
हेर्न सक्नुहुन्छ। यता तल छ बुढी, यो त यहाँसम्म सकिन्छ। पर्छ र यता आइज नि यता। यहाँ चाहिँ बर्खाको बेलामा यहाँ चाहिँ स्विमिङ खेल्ने पुल हुन्छ अरे। आइज नि यता, यो त यहाँसम्म हो कि सकिन्छ, सुरुङ जस्तो चाहिन्छ।
म बत्ती बाल्दिन्छु।
पर्दैन क्या बत्ती भनेर। ल हिँड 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 हिँड्नुहोस्।
यता हेर्नु पसिना तपाईँलाई आएन?
न्यानो भयो।
निकाल्छु अब लाउँछु।
पैसा देला
टिका लाउनु रहेछ कि
कति रुपियाँ दिन्छ? 20 रुपियाँ।
गोरखनाथको छोरी कान्जिलाको छोरा हो, कान्जिला लेखेको। ल ल ल ल ल ल जय जय होस्।
कताबाट आएको?
केटी आर्टिकल आयो धुनीमा सिद्ध बाबाको आश्रममा।
आइ फर्किहाल्यौँ भयो हामी त।
ओ तत्पुरुष भर्याङसँग गयो।
अँ गएँ,
ल त्यहाँदेखि तल अझ उता छ छोरी।
त्यहाँबाट त गएन।
ल ल हुन्छ, त्यति भए केही भएन। ल ओम तत्पुरुष सिद्ध बाबाले रक्षा।
टिका लगाइदिनु भएको छ।
ल दमौली गाउँ तिमीहरू।
हजुर
हजुर
ल ल, म नि पहिला पञ्चमन्दिरमा नि बसेको हो।
ल गयौँ ल भयो।
ए
ए हस् गयौँ ल।
पञ्चमन्दिरको ढोकामा नि बसेँ म पहिला, धेरै वर्ष, 10-12 वर्ष पहिला।
हुन्छ।
ल बाबु, ल जय जय होस्, कल्याण होस्, राम्रो होस्।
साथी
यहाँबाट फेरि ओह्रालो छ।
यस्तो रहेछ।
यहाँ चाहिँ पुरा माउन्टेन क्लाइम्बरहरूको जस्तो डोरी लगाएको छ, यसबाट झर्नुपर्छ हामी।
यतापट्टि गएर राम्रो के अरे सजिलो। यतापट्टि हजुर, हामी त्यहीबाट आएको। झरौँ है म आउनु तपाईँलाई।
कहाँ झर्ने त हामी? लुगा घिसार्दै यहाँ।
मलाई यहाँ आउनु थाहै थिएन, भित्र हिल्ला भनेर। अब बल्ल।
जय शम्भु।
यही हो क्या भाइ?
अब घन्टी सन्टी निकाल्ने। यहाँको चाहिँ यस्तो छ बाहिर, भित्र चाहिँ एकदम ठुलो छ।
गाइज हामी चाहिँ निक्लिसक्यौँ। आमा म त कस्तो पो भयो त, पसिनै पसिना।
यस्तो छ अब। देख्दैन देख्दैन।
त हेर्न सक्नुहुन्छ यति हो। अब हामी यहाँबाट चाहिँ झर्छौँ। पसिना आएर हामी पुरा उता पनि पुगेनौँ। अब चाहिँ हामी फर्किँदैछौँ, जाँदैछौँ। अब झर्न पऱ्यो टुकुन टुकुन लगाएर। त हेर्न सक्नुहुन्छ है।
केबल काट्ने अरे यताउता।
हामी यहीँ आउने भनेर आएको होइन नि त खासमा। अनि म त पुरा हिल लगाएर आएको, त्यस्तो उस्तो होइन कि अब ठिकै मर्नु छ। तर अब म कस्तो गाह्रो भयो कि भित्र। पहिला थाहा भएको भए त यही अनुसार उस हुन्थ्यो नि त, चप्पलहरू पनि भिन्दै लाउन सक्थ्यो, सुजहरू लाउन पनि सकिन्थ्यो। यो बुढोले मलाई सरप्राइज घुम्ने भन्दा भन्दा यस्तो ठाउँमा घुमेर ल्याइदिएको। हामी चाहिँ डाइरेक्टली जान्छौँ साथीहरू। अनि म तल गएपछि बल्ल भेट्ने छु ल। यो अघि नै आएको बाटो नै हो, ओह्रालो उकालो। अब अहिले चाहिँ हामी ओह्रालो झर्नुपर्छ। त्यहाँ चाहिँ अब लाइट भएको भए म डराउँथेन। त्यसमा लाइट भयो भने चाहिँ आमामा कति रमाइलो हुन्छ कि होइन कि। गुफाभित्र हुन्छ नि त त्यो सुरुङ, के सुरुङभित्र हाल्छ नि त्यस्तै के। लाइट भएको भए त कस्तो पो हुन्थ्यो हेर्नु नि, यस्तो बच्चाको पाएको जस्तो। लाइट भएको भए चाहिँ कैदा हुन्थ्यो कि। लाइटै छैन, कैदा। यहाँ बोल्दा बोल्दा रिस उठ्ने। कैदा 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 होइन काइदा, काइदा हुन्थ्यो। कस्तो उल्टो बोल्छु क्या म त। हाम्रो सरजी, ए सरजी यता हेर्नुहोस् त, यसलाई आउनुहोस् न, हेर्न हेर्न एक्टिङ। यहाँ पुग्नुपर्छ हामी चाहिँ। बसेको अवस्था खोल्याउनु हेर्नु न यहीँ। यो रुखमा फलेको यो फल चाहिँ खानुहुन्छ कि नै रे? मेरो बुढाले त अघि नै जाने बेला नि त्यही अहिले ल। औ औ ऊ झऱ्यो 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 भयो, नझर्नु अरू। हामीले त एउटा झारिदियो। छोरा चाहिँ काँडा हुँदो रहेछ के खानु।
खानुहुन्छ के बुढी यार, मैले देखेको थिएँ यस्तो।
अब मम्मीलाई सोध्नु त।
यो पाक्छ जस्तो लाग्थ्यो क्या मलाई।
ए सिद्ध गुफा भ्रमण गर्नुभएकोमा धन्यवाद, thanks for visit. आमामामा सकियो अब आइपुग्यौँ। अनि खुट्टा कामेर कस्तो भएको छ, यत्तिकै हिँड्दैछौँ अब। साफ गर्ने के भयो यत्रोबाट हामी त्यहाँ पुगेर आएको कि आमामामा जाँदैछौँ अझै त्यहाँ तल पुग्ने। यहाँ ए यता हेर्नु त के भयो अरे, खुट्टा पुरै भयो अरे। म नि खन्च्याङ खन्च्याङ भएर हिँडेछु। अब चाहिँ
र खुट्टा खाने के
हामी बल्ल बल्ल यहाँ आइपुग्यौँ साथीहरू। यहाँ बसिरहेको छौँ। अब यहाँबाट डाइरेक्टली घर जान्छौँ होला।
बल्ल काँडा मरेछ सबै।
निक्ल्यो बल्ल बल्ल हामी आइपुग्यौँ साथीहरू। मेरो त खुट्टै मिलेको छैन। अब म त भरे त 3 मुर्छा खाएर बुस हुन्छु होला। अब हामी जाँदैछौँ। अब चाहिँ म आउँदिनँ, म घुमियो। त्यो कहिले न धेरै भयो नि त नहिँडेको बानी, त्यही भएर होला नि, नत्र त यति हिँड्न त के गर्नु नसक्ने हो र पहिला। अब यहाँबाट हामी जान्छौँ। र डुम्रेमा चाहिँ महोत्सव लागेको रहेछ, हामी चाहिँ जाँदैनौँ त्यहाँ चाहिँ, अब सिधै घर जान्छौँ। अब यहाँबाट नि हिँडिसक्यौँ साथीहरू। आमा म त तपाईँको के भयो, बाइक चलाउन सक्नुभयो?
ठिक भइसक्यो,
ठिक भइसक्यो अरे उहाँलाई चाहिँ। अब हामी जाँदैछौँ घरतिर। अब
पेट्रोल सकिएछ।
गेट देखाउँछु भनेको ए छिटो हिँड्नु न, छ क्या यहाँ तल ऊ।
कहाँ यहाँ आउँछ नि पेट्रोल
यही हो साथीहरू, यो चाहिँ उता नारायणघाटबाट आउने बाटो हो। उता जाने हो। अब हामी चाहिँ यहाँबाट गएर तपाईँहरू आउनुहुन्छ भने चाहिँ यता होइन, हामी उता जान्छौँ।
देखाइदिनु।
सो गाइस हामी चाहिँ घर आइसक्यौँ। अब चाहिँ हामी खाजा खान लागेको साथीहरू, हजुरको इच्छा अनुसार। सो गाइज हामी चाहिँ यहाँ खाजा खाएर नि भ्याइसक्यौँ।
म्याम। अनि यहाँ यी लाठालिङ्ग यस्तो छ।
भनेर होला नि अब।
ओहो, यहाँ चाहिँ हाम्रो दबाई पनि छ। अब यत्तिकै छ। अब चाहिँ हामी खाना पकाउनु पर्छ। अनि आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु, किनभने धेरै थकाइ लागेको छ, हजुरहरूले देखिसक्नुभयो होला। अनि तपाईँहरूलाई कस्तो लाग्यो? अनि तपाईँहरूलाई पनि अब यहीँको मान्छेहरू त कतिजना गइसक्नु भएको छ होला र अनि जानु भएको छैन भने हजुरहरू पनि जान सक्नुहुनेछ। अनि हिँड्न चाहिँ पर्छ है, जे जस्तो भए पनि। अनि एकदमै त्यो गुफाभित्र चाहिँ पुरा अलि धेरै ग्रुप बनाएर क्या त्यो गयो भने चाहिँ एकदम रमाइलो हुँदो रहेछ। अनि टिकट चाहिँ कति थियो भने 50 थियो। अनि एउटा लाइटको चाहिँ 100 रुपियाँ रहेछ, अनि 200 गयो। अनि जे भयो नि रमाइलो भयो। अनि के भन्ने अरू, र आजको भिडियो यही इन्ड गर्न चाहन्छु। अब म भोलि नेक्स्ट भिडियोमा भेट्नेछु। बाई मोटु, बाई। यही हो मोटी।